यो ग्रीष्मेल यामको यो समयमा कुमार नगरकोटीको उपन्यासिका ज्ञको लोकार्पणमा पाल्नुभएका सम्पूर्ण महानुभावमा म बुकिल पब्लिकेसनको तर्फबाट र भूपेन्द्र खड्काको तर्फबाट न्यानो स्वागत एवं अभिवादन टक्राउँछु। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरुवात हुन्छ। सबैमा कुतूहलता छ, कुमार नगरकोटीको ज्ञ के हो? करिब करिब 3 वर्ष अघि कुमार नगरकोटीको ज्ञको बीजारोपण भयो र जन्मिनका निम्ति यसले लामो समय लगायो। दोचा निस्केको ठ्याक्कै 9 महिनामा आज ज्ञको लोकार्पण हुँदैछ। एउटा स्वस्थ बच्चा जन्मिनका निम्ति आमाको गर्भमा जति समय लिन्छ, कुमार नगरकोटीको ज्ञले त्यति समय लिँदैछ। मलाई आशा छ नेपाली पाठकका निम्ति कुमार नगरकोटीको यो स्वस्थ सन्तान उपहार हुनेछ। यति भने यहाँहरू सबैलाई फेरि स्वागत गर्दै मञ्चमा आसनका निम्ति म लेखक कुमार नगरकोटीज्यूलाई आग्रह गर्छु। सहरमा, गाउँमा, दूरदराजमा, निकटमा धेरै लेखकहरू हुनुहुन्छ। धेरै लेखकका बीचमा साँच्चीकै आख्यान लेख्ने लेखक लाग्छ मलाई व्यक्तिगत रूपमा कुमार नगरकोटी। आख्यान लेखकमा हुनुपर्ने कल्पनाशीलता कुमार नगरकोटीमा अधिक छ। बोकिल पब्लिकेसनको तर्फबाट कुमार नगरकोटीको यो चौथो कृति हो। यहाँहरूले देखिसक्नु भएको छ मोक्षाङ्क काठको कभर र अक्षरगञ्जको कभरको कोलाज। त्यसले अर्को के सङ्केत गर्छ भने निकट समयमै कुमार नगरकोटीका ती दुई कृति पनि बुकिल पब्लिकेसनबाट रिप्रिन्ट भएर नयाँ कलेबरमा आउँदैछन्। त्यसकारण कुमार नगरकोटीका 6वटा कृति 3 वर्षभित्र बुकिल पब्लिकेसनले तपाईँका निम्ति प्रस्तुत गर्दैछ। यो पनि जानकारी गराएँ। यो जानकारी सँगसँगै आज नेपाली साहित्यको पठन संस्कृतिमा आफ्नो छुट्टै प्रकारको योगदान र लगाव दिइरहनु भएकी एक व्यक्तित्व सगुना शाह, जसले बुकाहलिक्स नामक सामाजिक सञ्जालको एउटा पोर्टलबाट चकटी बहस नामक कार्यक्रम गरिरहनु भएको छ। पठन संस्कृतिको अभिवृद्धिका निम्ति सँगसँगै भाषा साहित्यलाई नेपालभित्र र विश्वव्यापी रूपमा कसरी धेरै पाठकको पहुँचमा पुर्याउन सकिन्छ भन्ने हेतुले कार्यक्रम गरिरहनु भएको छ। उहाँ आफै एउटा प्रबुद्ध व्यक्तित्व, कलेजमा अध्यापन गरिरहनु भएको छ लामो समयदेखि, विश्व साहित्यकी पाठक हुनुहुन्छ। आज कुमार नगरकोटीको ज्ञको लोकार्पण उहाँबाट हुँदैछ। म सगुना शाहलाई कुमार नगरकोटी सँगसँगै सोफामा आसन। यसो गर्ने क्रममा कसो गर्यौँ भने सधैँभरि ठुलो समारोहमा स्वागत सम्मानका निम्ति जहिले पनि बालिकाहरूलाई, नारीहरूलाई अघि सारियो। हामीले कुमार नगरकोटीको यो बुक लन्चमा पञ्चपुरुषहरूलाई, पञ्चपुरुष जो कुमार नगरकोटीको जीवनको कालखण्डसँग जोडिन्छन् र तिनले आफ्नो जीवनमा आफ्नै प्रकारको र कुमार नगरकोटीको जीवन शैलीको कुनै न कुनै प्रकारलाई छुने गर्छन्।
मेरो खोपडीमा ब्ल्याक ज्ञ भाइरल भएको छ। ज्ञ पेज नम्बर 145। धन्यवाद।
मिस ताम्राकार, तिमी बोल्ड एन्ड ब्युटिफुल मोडल हौ। तिम्रो न्युडिटीलाई एक्सपोज गर्ने नभई बरु त्यसलाई कलरफुल र भाइब्रेन्ट बनाउने मेरो इच्छा हो। तिम्रो गुप्त नग्नतालाई अलिकति कलात्मक इलुजनले श्रृङ्गार गर्ने हो।
तिम्रो न्युड बडीलाई ब्राउन पेन्टले रङ्ग्याउने हो। Don't say no, please. ज्ञ, page number 119। Thank you.
Life is an anthology of short stories written by death. के मानिसको जीवन मृत्युले लेखेको कथा सङ्ग्रह?
सूक्ष्म ब्रह्माण्डमा तिम्रो चेतनाको संसार छ। तिमीले मलाई आफ्नो सूक्ष्म ब्रह्माण्डमा स्वागत गर्यौ, म धन्य भएँ। म अब आफ्नै ब्रह्माण्ड भ्रमण गर्न चाहन्छु। अलबिदा my friend. ज्ञ, पेज नम्बर 165। होस् वा भिडहरूमा हिँडिरहेको बेला होस्, कुनै सिनेमाको स्टारलाई कसैले नचिन्न सक्छ, कुमार नगरकोटीलाई अलग्गै चिन्छ। त्यो अलग्गै पहिचान छ यी व्यक्तिको। कुनै समय सिनेमाको निर्देशक पनि अहिलेसम्म एक सशक्त आफ्नो छुट्टै बच्चा बनाएको कवि र गीतकार, हामी सयौँ व्यक्तिहरूको भन्दा फरक मन र सोच बोकेको व्यक्ति र 6-8 महिनादेखि आफ्नो पहिलो औपन्यासिक कृति मार्फत उपन्यासकारको पनि उहाँमा लेबल, मिठो मुस्कान, चिटिक्कको कद यी व्यक्तिका विशेषता हुन्। कसैलाई पनि नबिजाउने व्यक्तित्व, कवि, उपन्यासकार, तपाईँहरूको प्रिय पुस्तक अभिजितका लेखक विप्लव प्रतीकलाई म स्वागत गर्छु। तपाईँहरू आत्तिरहनु भयो होला, लन्च यसरी नै सकिन्छ है।
किताब नपढ्ने मानिसको कुनै चरित्र नै हुँदैन। विवाह गर्ने मानिसले एकान्त खोज्नु हुँदैन। एकान्त मन पराउने मानिसले विवाह रोज्नु हुँदैन, किनभने विवाह र एकान्त कहिले साथ साथ बस्दैनन्। ज्ञ, पेज नम्बर 17।
उहाँ वास्तविक खर्पन बोक्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ। यो खर्पनको एक साइडमा ज्ञका दुई प्रति छन् र अर्को साइडमा प्रेमको रूपमा पनि होइन, कुमार नगरकोटीकी भूतपूर्व प्रेमिका विस्कीलाई उहाँहरूले प्रेमले सेवन गर्नुहुनेछ। र सँगसँगै आग्रह गर्छु सगुनाजी, प्लिज।
खेल र कुमार नगरकोटीजी अनि यहाँ मञ्चमा आसीन सबैजना लेखकहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यका अनुरागीहरूमा, मलाई खासमा यहाँ किन बोलाइयो भन्ने कुरामा चाहिँ बडो अचम्म भएको थिएँ, किनभने जहिले पनि मान्छेले चाहिँ एउटा पेडेस्टलमा राखिदिएको हुन्छ, खडा गरिदिएको हुन्छ। अघि भूपेन्द्रजीले पनि धेरै थोक कुरा भन्नुभयो मेरो बारेमा, तर मेरो खुट्टा चाहिँ एकदमै ग्राउन्डेड छ जस्तो लाग्छ मलाई र जे जति पनि गरिरहेको छु अहिले चाहिँ खालि आफ्नो एक त साहित्यप्रतिको लगन, रुचि, विश्व साहित्यप्रतिकै रुचि र यो लगनलाई चाहिँ कसरी आफ्नो एउटा सानो रूपमा हुन्छ, यसले चाहिँ धेरैभन्दा धेरै पाठकहरूको बिचमा चाहिँ एउटा किताब पढ्ने प्रवृत्तिलाई चाहिँ बढाउन सकियोस् भनेर चाहिँ थालेको एउटा सानो कदम मात्रै हो। मलाई खासमा यहाँ बोल्नु पर्दैन केही पनि, खालि गएर तपाईँले किताबको कभर देखाइदिने मात्रै भन्नुभएको थियो। अनि अर्को क्वेसन चाहिँ मलाई सगुनाजी तपाईँलाई कुन विस्की मनपर्छ भनेर भन्नुभएको थियो। मैले म विस्की खान्न भनेर भनेँ, अनि वाइन भने I'm a non drinker भनेँ मैले। अनि त्यस पछाडि चाहिँ बरु मलाई मकटेल राखिदिनुहोस्, ब्लू कलरको मकटेल भनेर भनेको थिएँ।
तर आइरोनिकली लुगासँग म्याच गरेर चाहिँ अरेन्ज कलरको मकटेल राखिदिनु भएको छ। किताब पढ्ने कुरामा मलाई कुमार नगरकोटीजीको एउटा अक्षरगञ्जमा लेखिएको थियो। जब जब मलाई, सायद मैले लाइन त्यस्तै नै पढ्दिनँ होला, तर जब जब मलाई घरको याद आउँछ म घाटतिर जाने गर्छु। आजभन्दा 2-3 दिन अगाडि चाहिँ कुमार नगरकोटीजीसँग बसेर चाहिँ 4.5 घन्टा 5 घन्टा चाहिँ हामीले गफिएरै बितायौँ। त्यो सिलसिलामा चाहिँ एकअर्कालाई अझ बढी जान्यौँ होला। किताब पढ्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि कुमार नगरकोटीजीको बारेमा चाहिँ यहाँ भनिरहनु पर्दैन होला, किनभने मैले जुन पेडेस्टलमा ल्याएर आज मलाई नगरकोटीजी र भूपेन्द्रजीले उभ्याइदिनु भयो, त्यो एक्सपेक्टेसनमा उत्रिन सकौँ। उत्रिन सकिनँ भने नगरकोटीकै शैलीमा हु केयर्स, किन भन्दाखेरि चाहिँ मैले भनिहालेँ, I'm taking my baby steps. I just know how to move forward. अब दायाँ बायाँ कतातिरबाट के कस्तो खालको प्रतिक्रियाहरू आउँछ, who cares. Thank you very much.
ज्ञको लोकार्पण भयो। Who cares? मैले पनि who cares भन्ने बेला भएको छ।
My mother told me one day, "My son, you appeared from the yoni, and when you die, you shall disappear." Yoni is a celestial shunya, my son. When I remember my mother's mantra, I laugh at their stupidity, their vulgarity, and their absurdity. Thank you. सबैलाई स्वागत गर्छु। Roll number 17, title. Roll number 11, yes miss. Roll number 12, present miss. Roll number 13, roll number 13, yes miss. Roll number 15, हाजिर मिस। रोल नम्बर 16, छु मिस। रोल नम्बर 17, गायब मिस। क्लासरुमको मट्यौली भुइँमा शान्तिपूर्वक आफ्नो चकटीमा बसी रोल नम्बर सुनिरहेका सम्पूर्ण केटाकेटी लगायत हाजिर पुस्तिकामा tick cross tick cross cross tick गरिरहनु भएकी मिसको मुन्टो एकाएक एकैपटक रोल नम्बर 17तिर आकर्षित भयो। हम्टी टम्टी जस्तो गोल मटोल फर्सिलो आकारको रोल नम्बर 17ले यताउति पल्याक पुलुक कसैले पनि हेरेन। ऊ क्लासरुमको बिचो बीच भागमा बसेको थियो। उसले त ढाडको स्कुल ब्यागलाई निकालेर आफ्नो काखमा राख्न समेत भ्याएको थिएन। आँखा चिम्लिकन ऊ चुपचाप पलेटी कसी बसेको थियो। उसको मुहारमा निश्चल आभा गढेको थियो। ऊ बाल तपस्वी झैँ प्रतीत हुन्थ्यो। इन्शाअल्लाह, कस्तो ज्ञानी ध्यानी बालक। परिवेशमा एकाएक छाएको सन्नाटाबारे ऊ बेखबर थियो। काँस मिस लगायत केटाकेटीहरू निशब्द अवाक थिए। गड ड्याम शिवजी। हेर्दा हेर्दै रोल नम्बर 17 चकटीलाई भुइँमै छाडी केही इन्च माथि उड्यो, अझ माथि उड्यो, सँगै सँगै अझै माथि माथि उडी बतासमा अल्झियो। क्लासरुमको छानो र भुइँबिचको शून्य स्पेसमा तुर्लुङ्ग हावामा केही बेर अडियो। भुइँमा 21वटा आँखाहरूले उसलाई एकटकले हेरे। त्यसपछि रोल नम्बर 17 बिस्तारै बिस्तारै हावामा सर्दै सर्दै बतासमा बग्दै बग्दै क्लासरुमको ढोकानिर पुग्यो र ढोकाबाट ओझेल भयो। ढोकामा नारायण वाग्ले हुनुहुन्छ। ढोकाबाट ओझेल भयो। यसरी रोल नम्बर 17 क्लासरुमबाट गायब भयो। एक, कहिलेकाहीँ हामी सबैलाई रोल नम्बर 17 जस्तो हुन मन लाग्दो रहेछ, गायब भइदिन मन लाग्दो रहेछ। दुई, ख्यालख्यालमै आफ्नो जीवनबाट गायब भएका प्रेमी सम्बन्धहरूबारे तपाईँको कस्तो खालको खयालात छ? यदा कदा यसो सोची हेर्नुहोस्, के ती सम्बन्धहरू सदा सदाका निम्ति गायब भएकै हुन् त? ईश्वर, गड।
तुम सो रही थी। सप्ताहांत की दोपहरी धूप, पुरानी पोशाक, गिटार, सिगरेट की बर्फीली धुआं, अजनबी कमरे, दीवार की पोस्टर, मायूस ग्रीक देवता, घुंघरीली बाल, चेहरापुंज की बरसात, डायरी और आत्मकथा की प्राचीन पांडुलिपि, ग्रे परछाइयाँ, जिंदगी की लास्ट स्टेशन, तुमको पता नहीं शायद, वो आया था तुम्हें मिलने। सप्ताहांत की दोपहरी धूप में देह में
करे घबराए, घन धम धम करे गरजाए, एक बूंद कभी पानी। न जाने क्यों लेटेस्ट हो, अधुरो छ लेख्दा लेख्दा। न जाने क्यों इन दिनों खुदा से यूं ही जुदा हूँ, न जाने क्यों इन दिनों खुदा से यूं ही जुदा हूँ। लोग कहते हैं दफ़अतन, दफ़अतन बोले तो अनायास। लोग कहते हैं दफ़अतन, मैं खुद से ही जुदा हूँ, खुद से ही फिदा हूँ।